भनिदिनु न।
मेरो नाम रामेश्वरी गिरी गोसाई हो।
रामेश्वरी गोसाई।
गिरी गोसाई। हजुर।
ए।
यहाँ तपाईँहरू बसेको कति भयो?
हामीहरू यहाँ बसेको त 60-65 वर्ष नै हुन थालिसकेको छ। किनभने यहाँको पहिलो बासिन्दा भनेको नै मेरै अब पुर्खा, जस्तै मेरो सासू ससुरा यहाँको प्रथम पुजारी, उहाँहरूलाई 2022 सालमा चाहिँ महेन्द्र सरकारले यहाँ राख्नुभएको होइन।
ए। ए।
र 2022 सालमै उहाँलाई चाहिँ मेरो सासू ससुराले यहाँ पुजारी पदमा चाहिँ नियुक्ति दिनुभएको महेन्द्र सरकारले चाहिँ।
ए।
अहिले चाहिँ
के नाम भएको?
के हो नाम? नाम चाहिँ के हो?
उहाँको नाम, शुभ नाम चाहिँ जद्दुगिरी गोसाई, जद्दुगिरी गोसाई
के अरे?
ए, जद्दुगिरी गोसाई।
र सासूको नाम चाहिँ राजमती गिरी गोसाई।
ए।
जस्तै यहाँ कस्तो बस्न कतिको समस्या छ तपाईँहरूलाई?
अब यहाँ बस्न चाहिँ धेरै समस्या छ। अब किन भन्दाखेरि चाहिँ यहाँनिर अब पानीको समस्या थियो होइन। अहिले चाहिँ भनौँ अब यहाँ माडी नगरपालिकाको अब वडा अध्यक्ष अमित लामाज्यू, उहाँले चाहिँ उहाँको तर्फबाट चाहिँ अहिले चाहिँ पानीको चाहिँ कार्यक्रम चाहिँ अलिकति आज चाहिँ पानी आयो अहिले चाहिँ होइन। र यहाँ चाहिँ अब शौचालयको व्यवस्था पनि अब थिएन, अब त्यो पनि बन्दैछ बिस्तारै होइन। र भन्दा अरू चाहिँ कस्तो भने बिजुलीको सुविधा छैन। अब जस्तै अब इमर्जेन्सीमा कसैलाई कल गर्नु पऱ्यो, के गर्नु पऱ्यो, अब टावरको व्यवस्था छैन यहाँनिर होइन। अनि अरू बाटोघाटोको सुविधा, बाटोघाटोको सुविधा भन्दाखेरि चाहिँ अब झोलुङ्गे पुल त बनिसकेछ, अब त्यहाँदेखि यहाँ बाटो बन्ने भन्ने त्यो कार्यक्रम चाहिँ अब हुँदैछ। अब चाहिँ
झोलुङ्गे पुल बने पनि त चढ्न पाइएन, तर्न है?
पाइएको छैन। तर्न त पाइयो, त जस्तै कि त्यो झोलुङ्गे पुल चाहिँ ऊ गर्न पाइयो, तर यहाँ आउन पाइएन त्यहाँबाट चाहिँ।
गाडी चलेन।
आउन पाइएन, समस्या भएन, छिटो चल्दै हुन्थ्यो भन्ने भयो।
हजुर हजुर एकदम।
कहिले बनेको नि त त्यो पुल?
यो चाहिँ भनौँ न अहिले एक वर्ष जति भयो होला त्यो बनिसकेको चाहिँ।
अनि यहाँका कतिपयले होइन स्थानान्तरणको कुरा नै रहेछ नि, के छ तपाईँहरू स्थानान्तरण भयो भने जान इच्छुक हो?
अब इच्छुक नै छौँ भन्नाले कस्तो भन्दाखेरि
इच्छुक हुनुहुन्छ?
सार्ने के यहाँलाई माडी अथवा
माडीमा
अथवा कोही वैकल्पिक ठाउँमा?
कहीँ?
त्यो चाहिँ इच्छुक चाहिँ छैन।
जस्तै कहाँ भयो भने इच्छुक हुनुहुन्छ?
अब कहाँ भयो भने भन्दाखेरि चाहिँ अब इच्छुक चाहिँ भन्नाले अब यहाँको उसमा चाहिँ अब यहाँको सुकुम्बासीहरूलाई चाहिँ कतैतिर जमिन दिएर चाहिँ होइन उ गर्न मिल्छ भने चाहिँ अब यहाँको सुकुम्बासी पनि सर्लक्कै गएर त्यहाँ बस्न चाहिँ मिल्दैन।
ए।
किन भन्दाखेरि चाहिँ यो सुकुम्बासीहरू हामी यहीँको बासिन्दाहरूले गरेर नै यो सिमानाको चाहिँ रक्षा पनि यहाँ भइरहेको छ इन्डियादेखिबाट चाहिँ।
ए।
अब यहाँको अहिले यो बासिन्दाहरू नभएको चाहिँ कहिले नै इन्डियाले हात पारिसक्थ्यो यो चाहिँ।
जस्तै यहाँबाट स्थानान्तरण भयो भने हामी जान इच्छुक छौँ भनेर भन्नुहुन्छ नि बुबाहरूले, हो?
इच्छुक त हुनुहुन्छ, जस्तै कि अब बुवाहरू त अब जाने इच्छुक अब उहाँहरूको सन्तानको लागि हो नि त होइन।
ए अँ।
अब उहाँहरूको बस्ने इच्छा त यहीँ हो, उहाँको जीवनहरू त बितिसक्यो यहाँनिर होइन। अब सन्तानहरूको लागि राम्रो उज्जवल भविष्यको लागि चाहिँ उहाँहरूलाई चाहिँ अर्को ठाउँमा भएपछि स्कुलहरू घरहरू राम्रो ठाउँमा हुन्छ।
तपाईँ चाहिँ के हो नि?
म यहाँ पुजारी परिवार।
होइन, तपाईँ चाहिँ जान इच्छुक हो?
म चाहिँ जाने इच्छुक भन्दाखेरि पनि अब के भनौँ, मलाई त अब यतैतिर रमाइलो लाग्छ मलाई पनि होइन।
तर सरकारले केही व्यवस्था गरिदियो भने?
अब व्यवस्था गरे पनि राम्रो हो।
व्यवस्था गर्यो भने जानुहुन्छ होइन?
अब हामीहरू त जानै मिल्दैन, पुजारी परिवार यहीँ भगवान्को सेवा गर्नु पऱ्यो होइन।
ए ए अँ,
ए।
अब बालबच्चा चाहिँ हजुर, बालबच्चा चाहिँ गएर बस्न सक्छ।
तर ए बालबच्चाको लागि चाहिँ ल।
र यहाँले भोटिङ राइट कहाँबाट गर्नुभएको तपाईँले?
भोटिङ चाहिँ अब भनौँ न यो नवलपरासीमा अहिले त्यो सबै अब उतै नवलपरासीले सुविधा दिएको छ होइन।
नवलपरासी।
अब यहाँको जनताहरूलाई चाहिँ माडीमा जान धेरै गाह्रो परेको हुनाले चाहिँ अब आर्थिक स्थिति पनि कमजोर भएको कारणले गर्दाखेरि चाहिँ माडीमा जान सक्दैनन् होइन। त्यही भएर चाहिँ यो सबै सुविधा चाहिँ अब यो लाइसेन्स के अरे नागरिकता, बच्चाको जन्म दर्ता, यो जति पनि अब सरकारी अब ऊ कारोबारहरू चाहिँ सबै नवलपरासीले सुम्पेको छ, त्यहीँबाट नै गर्छौँ हामीहरू।
कति हुनुहुन्छ यहाँ टोटल तपाईँहरू जनसङ्ख्या?
जनसङ्ख्या भन्नाले अब यस्तै घर 10-11 धुरी जति छ होला।
घरसहित कति घरसहित
11 घर घरधुरी?
हजुर।
जनसङ्ख्या?
जनसङ्ख्या चाहिँ अब काउन्ट त मैले गरेको छैन, त्यही पनि पुरै गऱ्यो भने 60-70 जना होला।
70-80।
हजुर,
एउटा घरमा मिनिमम 6-7 जना होइन?
6-7 जना, कुनैमा 16-17 जना छन्।
ए त्यसो भए त बढी नै होला नि।
अनि यहाँ चाहिँ बालबच्चाहरू नपढेको पाइयो के प्रायः जसो, यो के समस्या के हो यस्तो चाहिँ?
हजुर हजुर। समस्या चाहिँ धेरै छ नि। अब यहाँको बालबच्चालाई अब पढ्ने सुविधा छैन।
छैन है।
अब नहुँदाखेरि चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ अब कतिपय यहीँको बासिन्दाहरू पनि अब इन्डियामा गएर उ गरेर उनीहरूको लागि चाहिँ पढाइको लागि चाहिँ अब इन्डियामा गएर आफन्तीहरूको घरमा लगेर चाहिँ पढाउने उ गर्ने सुविधा भइरहेको छ होइन।
अँ। ए।
उहाँहरूले चाहिँ आफ्नो बालबच्चाको लागि चाहिँ त्यस्तो चाहिँ भइरहेको छ अहिले चाहिँ।
अँ।
अब यतैबाट कुनै कार्यक्रम त्यस्तो भइदिएको भए झनै राम्रो हुन्थ्यो।
अनि कुनै नेताहरू जनप्रतिनिधिहरूले तपाईँहरूलाई यो लाल पूर्जा दिने कुनै आश्वासनहरू दिएको त्यस्तो केही छ?
लाल पूर्जा दिने आश्वासन त अहिलेसम्म त्यस्तो त भएको त छैन।
त्यही पनि अब भोट आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ अब भनौँ न अब दिने भन्ने आश्वासन चाहिँ दिइरहेको छ अहिले चाहिँ।
ए ए
तर भन्नाले त्यसको चाहिँ अब पोजिटिभ ऊ चाहिँ आएको छैन अहिलेसम्म चाहिँ।
निकुञ्जले
हजुर,
यहाँले जानकारी भएसम्म यहाँ हजुरहरूको बसाइ कति पहिलेदेखि छ भने केही?
निकुञ्जले
60-65 वर्ष जति भइसकेको छ हाम्रो चाहिँ।
हुन्छ।